माइती घर भनेको चाहिँ शहीद लखन, वडा नम्बर 6, गैरुङ ज्यामीसरा हो। बाबा, मम्मी, म, बहिनी, हामी चारजना हो। मेरो घरबाट ब्रस गर्दै गयो भने पनि म पुग्छु मेरो माइतमा। 4देखि 5 मिनट जति लाग्छ मेरो माइत जान चाहिँ, मम्मी बाबाबाट जान चाहिँ। हामी फ्यामिलीसँगै पनि हुँदैनौँ कहिले कसो, चाडबाडमा मात्रै हामी सबैजना फ्यामिलीसँगै हुने भनेको। मेरो बुढा आउनु भयो भने मात्रै हो, अब सँगै हुन्छ नि त। अनि मिलिजुली काम गरेर यो खान मन लाखा, त्यो खान मन लाखा भन्यो भने दुईजना मिलेर बनाइन्छ। होम टुर नभए पनि म चाहिँ आज हजुरहरूलाई मेरो रुम टुर गराउँछु। केटा मान्छेको त कोठा, मेरो बुढाको कोठा। त्यही माथि अब म नआउँदा त झन् यहाँ केही थिएन के। बुढाको साथी अनि बुढा सबैजना मिलेर टाँसिदिनु भएको थियो के। अनि यो खाटमा कुर्सीमाथि कुर्सी राखेर चढेर टाँस्नु भएको थियो त्यस्तो। यो चाहिँ मेरो बुढाको लागि फर्स्ट गिफ्ट थियो क्या। अनि ढोका भइहाल्यो यहाँ, सिधै यता बेडरुम, यहाँ दराज छ, यहाँ झ्याल भइहाल्यो। हेलो, नमस्ते साथीहरू, जोरले फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म नयाँ भिडियोको साथमा भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ, कसो छ नयाँ नौलो? I hope हजुरहरू सबैजना सन्चै आरामै ठिकै नै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदम नै ठिक छु। अनि मैले चाहिँ आज भिडियो के लिएर आएको भन्दाखेरि चाहिँ हजुरहरूले मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि मैले चाहिँ के भिडियो लिएर आएको भनेर। अनि त्यही हो, आज पनि मेरो काम यताउति केही भएन। अनि यत्तिकै आज पनि म कोठाबाटै भिडियो स्टार्ट गरेर आइसकेँ भिडियो लिएर। अनि हिजो आज चाहिँ यस्तो भएको कि दिन न पानी पर्न सक्छ न घाम लाग्छ, सबै अँध्यारो मात्र भइरहन्छ, गुम्म मात्रै भइरह नि त। पानी पर्न पनि सक्दैन, घाम पनि लागेन। अनि के भयो कुनि, दिनहरू पनि यस्तै भइरह। त्यही भएर पनि पानी नपरेको भएर पनि कामहरू यताउति केही सुरु नै भएको छैन क्या। अनि बिहान उठ, घरको धन्दा गर, खानासाना पका, यताउति गर, त्यत्तिकै गएको दिन हिजो आज। अनि बारीतिर गएकै छैन म, बारीतिर झरेकै छैन हिजो आज चाहिँ। अनि त्यो मेरो भिडियोलाई चाहिँ यति धेरै माया गरिदिनु भएको कि यति धेरै साथ सपोर्ट दिनुभएको। अनि अरू भिडियोमा पनि, अब आउने भिडियोहरूमा पनि यसरी नै माया साथ सपोर्ट दिँदै अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि फेरि पनि धेरै धेरै thank you भन्न चाहन्छु हजुरहरूलाई चाहिँ, यति धेरै माया साथ सपोर्ट गरिदिनु भएको छ नि त। सो त्यही भएर अनि मैले अस्ति हालेको भिडियोमा चाहिँ हिजो भिडियो लिएर आइनँ, सबै अब हिजो भिडियो लिएर आइनँ, यताउति केही पनि भएन। अनि आज चाहिँ म अस्तिको भिडियोमा आएको कमेन्टको रिप्लाई दिन जाँदैछु। मलाई चाहिँ अस्ति मैले चाहिँ के भन्छ अरे, माइतमा गएको अनि माइतमा कोसेली लगिदिएको, मम्मी बाबाबाट गएको, मैले चाहिँ प्रायः त्यस्तै भनिराखेको हुन्छु नि त, मम्मी बाबाबाटमा गएको, माइतमा गएको भनेर। अनि हाम्रो खास माइत भनेको चाहिँ म जन्मेको मेरो माइती घर भनेको चाहिँ शहीद लखन, वडा नम्बर 6, गैरुङ ज्यामीसरा हो। म जन्मेको मेरो माइती, मेरो मम्मी बाबा जन्मिनु भएको, मेरो मामा घर सबै त्यहीँ हो क्या। गैरुङ ज्यामीसरा हो मेरो खास माइत, मामा घर जे भने पनि। अनि यहाँ चाहिँ मम्मीहरू हामी, म बिहे नहुँदै यहाँनिर पसल गर्न आएको थियौँ क्या। पसल गर्न आएको थियौँ। अनि नजिकै छ क्या यहाँ हाम्रो घरदेखिबाट हिँडेर जानु जम्मा 4 मिनट जति लाग्छ क्या, लगभग 3-4 मिनट जति लाग्छ, 4-5 मिनट जति लाग्छ। हामी चाहिँ अब वैशाखले 2 वर्ष हुन्छ क्या यता आएर बस्न थालेको चाहिँ, यता पसल गरेर बस्न थालेको। अनि यहाँबाट जान चाहिँ लगभग 4-5 मिनट जति लाग्छ। हाम्रो चाहिँ त्यहाँनिर पसल भनेको त्यो अब तरकारी यताउति, मासु अनि रक्सी, अब खाजाहरू त्यस्तै यताउति पाउँछ, त्यही पसल हो सानो। अब आफ्नो घर व्यवहार चलाउनलाई सानो अब पसल छ क्या। अनि मम्मी बाबा चाहिँ त्यहीँ बस्नुहुन्छ। हामी चाहिँ मैले पहिला भिडियोमा पनि भनेको थियौँ कि हाम्रो घरमा, हाम्रो फ्यामिलीमा भनेको चाहिँ चारजना मात्रै हो क्या, बाबा, मम्मी, म, बहिनी, हामी चारजना हो।
अनि चारजनामा म बिहे भएर मेरो घर आएँ। बहिनी चाहिँ जब गर्छ, काठमाडौँमै जब गर्छ त्यो चाहिँ। अनि पसलमा भनेको चाहिँ मम्मी र बाबा मात्रै हुनुहुन्छ। हामी पोहोर आएको थियौँ। पोहोर आउँदाखेरि अब यहाँनिर बस्दा बस्दै अब मेरो बुढो भनौँ न, त्यतिखेर त बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड बुढो जे भने पनि, अनि उहाँसँग म यहीँ आएर हो कि बोलचाल भएको, यताउति भएको। अनि त्यत्तिकैमा बिहे भएर म यता आएँ। अनि मम्मी बाबा चाहिँ त्यहीँ हुनुहुन्छ कि, 4-5 मिनट जति लाग्छ। मेरो चाहिँ आफ्नै मम्मी है। मलाई चाहिँ यहाँनिर कमेन्टमा के भन्नुभएको थियो भने, माइत आउनुभएको हो कि मम्मीको घर हो कि ठुलो मम्मीको कि सासु मम्मीको यताउति भनेर कमेन्ट गर्नुभएको थियो। त्यहाँ चाहिँ म जाने, म प्रायः पसल, म माइत गएको भनेर त्यो पसलको भिडियो देखेको चाहिँ मेरो मम्मी बाबाकै हो। मलाई जन्म दिने मेरो मम्मी बाबाकै पसल हो। पसलभन्दा पनि मम्मी बाबा नै हो, ठुलो मम्मी यताउति होइन, मेरो मम्मी बाबा नै हो त्यहाँ चाहिँ। अनि माइत टुर गराउनु न भन्नुभएको रहेछ। मैले चाहिँ बिहे भएको सेकेन्डचोटि माइत गएको भन्ने भ्लगमा चाहिँ मैले मेरो माइती घर, माइती गाउँ टुर गरेको थिएँ। त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ खासै त्यस्तो उ नै छैन क्या, सानो आफूलाई उ गर्ने चल्दो मिल्दो खालको पसल हो, त्यस्तो ठुलो पनि छैन, त्यस्तो उ पनि होइन। अनि अर्को भनेको चाहिँ यहाँनिर के भन्नुभएको थियो भने, माइत जान कति टाइम लाग्छ, घरबाट माइत जानलाई केमा जानुहुन्छ भनेर भन्नुभएको थियो कि। म चाहिँ माइत सधैँ हिँडेरै जाने। यहाँबाट मेरो घरबाट ब्रस गर्दै गयो भने पनि म पुग्छु मेरो माइतमा। 4देखि 5 मिनट जति लाग्छ मेरो माइत जान चाहिँ। मम्मी बाबाबाट जान चाहिँ, खास माइत जानलाई त बसमै जानुपर्ने हुन्छ कि, 1-2 घन्टा जति लाग्छ, बसमा जानुपर्ने हुन्छ। अनि यहाँनिर मम्मी बाबा बस्नु भएको ठाउँलाई पनि मैले माइतै भन्छु क्या। अनि यहाँनिर मेरो मम्मी बाबा भाटामा जानुपर्दा चाहिँ म हिँडेरै जाने हो। जस्तो घरमा जस्तो लुगा लगाएर बसेको छु त्यस्तै पारामा जान्छु म माइत। मम्मी बाबा भाटामा चाहिँ धेरै लाग्दैन। गाउँ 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 नै हो कि, गाउँ गाउँ नै हो। म तरकारी लिन अनि मासु लिन, खाजा लिन जानु पऱ्यो भने मम्मी बाबाबाटै हो जाने, पसलै त्यहीँ हो कि। यो हाम्रो गाउँको नै प्रायः सबै तरकारी लिन मेरै पसलमा जानुहुन्छ क्या, मेरै माइतको पसलमा। अनि त्यही हो, मैले खासमा मेन भन्न लागेको चाहिँ मेरो माइती घर चाहिँ शहीद लखन, वार्ड नम्बर 6, घैरुङ ज्यामी सरा हो। यहाँनिर चाहिँ मम्मी बाबा पसल गर्न आउनु भएको हो। अनि म चाहिँ घरबाट मम्मी बाबा भाटामा जानलाई हिँडेर नै जाने हो, 4-5 मिनटमा पुगिहाल्छ। अनि त्यही हो, आज चाहिँ मैले यति नै यस्तै कमेन्टको रिप्लाई गर्छु भनेर नै भिडियो बनाएको थिएँ कि कतै पनि गएन, के गर्ने भनेर यत्तिकै सोचिराखेको थिएँ। अनि भिडियो त बनाउनै पऱ्यो, अनि के भन्छ अरे, यहाँनिर कमेन्टको रिप्लाई दिन्छु भनेर चाहिँ आज भिडियो लिएर आएको। अनि त्यहाँनिर म जाने माइत, मैले माइत भनेको चाहिँ मेरो ठुलो मम्मी, मेरो सानो मम्मी, मेरो सासु मम्मी कोही नभइकन मलाई जन्म दिने मेरी आमा र मेरो बाबाको पसलमा जान्छु, घरमा जान्छु म चाहिँ। अनि त्यही हो, आज चाहिँ मम्मी अघि नै जानु भइसक्यो बाख्रा चराउन। अनि खाजा खाने बेला पनि भइसक्यो, कति 2:30 भइसक्यो। मैले खानुपर्ने हुन्छ। त्यही हो, मेरो फेभरेट खाजा भनेको त के भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला कि। मैले यहाँनिर करेन्ट चाउचाउ लिएर आइराखेको चाहिँ दुई प्याकेट लिएर आइराखेको थिएँ। एक प्याकेट र एउटा चाहिँ सकिसकेको छ, अब दुईवटा कि कतिवटा छ। अनि खानुपर्ने हुन्छ करेन्ट चाउचाउ। मैले नखाएको 4 दिन भइसक्यो, मैले भिडियोमा पनि देखाइसकेको थिएँ। अब 4 दिन भइसक्यो नखाएको, देखेको क्रेभिङ भइसक्यो मलाई यहाँ। मेरो बुढाले फेरि मैले कति भन्नु केही नखाऊ नखाऊ भनेर भन्नुहुन्छ, तपाईँको लागि राखिदिएको मैले भनेको थिएँ। बुढा आउँदा नआउँदा मैले यो करेन्ट चाउचाउ सकिसक्छ। सो त्यही हो, अब मैले चाहिँ जानुपर्ने हुन्छ करेन्ट चाउचाउ बनाएर खानलाई। सो हेर्दै गर्नुहोला। सो साथीहरू, मैले चाहिँ यहाँनिर बनाइसकेको छु करेन्ट चाउचाउ र अन्डा। यहाँनिर देख्न सक्नुहुन्छ, यो रहेको छ चाउचाउ र अन्डा, अनि यसको साथमा रहेको छ डिउ। अब मैले चाहिँ खानुपर्ने हुन्छ यो। अब मेरो खाजा यही हो।
4 दिन भएको थियो नखाएको। आज फेरि करेन्ट चाउचाउको साथमा चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। यो चाहिँ बनाउन पनि सजिलो, खान पनि मिठो, अलिअलि पेट गडबड गर्छ र मात्रै हो, नत्र त एकदम मिठो। मलाई चाहिँ अरू खाजा किन खानुहुन्न, खालि करेन्ट चाउचाउ मात्रै खानुहुन्छ भनेर सोध्नुहुन्छ नि त। अरू खाजा बनाउनलाई झन्झटिलो, त्यही माथि आफू एक्लै, आफू एक्लैलाई अब यताउति बनाउन पनि जाँगर नलाग्ने यामा, त्यही भएर करेन्ट चाउचाउ नै हो मेरो खाजा चाहिँ। त्यही अब मैले खानुपर्ने हुन्छ। This one my first bite, खाएँ ल। मेरो सासु मम्मीले चाहिँ यस्तो पिरो चाउचाउ साह्रै खानुहुन्न क्या। तपाईँहरूले चाहिँ मलाई फ्यामिली मुकबाङ पनि लिएर आउनु, सासु मम्मीलाई पनि लिएर आउनु भनेर भन्नुहुन्छ नि त। सासु मम्मीले पिरो चाउचाउ खानुहुन्न, त्यही माथि अब हाम्रो फ्यामिली मुकबाङ गर्नलाई वातावरणै छैन, भद्रगोल हुन्छ क्या। अनि फ्यामिली मुकबाङ लिएर आउन त पुरै छैन। हामी फ्यामिलीसँगै पनि हुँदैनौँ कहिले कसो, चाडबाडमा मात्रै हामी सबैजना फ्यामिलीसँगै हुने भनेको, नत्र त प्रायः जसो म र मम्मी मात्रै हो घरमा। अरू अरू खाजा बनाएर खान पनि अब साथीहरू भइदिएको भए, घरमा एक दुईजना भइदिएको भए पो अलि रमाइलो हुन्छ। मेरो बुढा पनि भयो भने मात्रै हो, अब सँगै हुन्छ नि त। अनि मिलिजुली काम गरेर यो खान मन लाखा, त्यो खान मन लाखा भन्यो भने दुईजना मिलेर बनाइन्छ। अहिले आफू एक्लै छु नि त, अनि यस्तो खाना पनि खान मन लाग्दा पनि बनाउन नि झ्याउ, एक्लै हुन्छ, एक्लैले के के गर्नु जस्तो लाग्छ, अनि त्यही बनाउँदिनँ। अनि हजुरहरूकोतिर चाहिँ गर्मी के कतिको बाहा? हाम्रो यता गोर्खामा त आजभोलि त फ्यान लाएर बस्ने बेला भइसक्यो। दिउँसोमा त फ्यान नलाई बस्न सकिन्न, अब बाहिर यसो बस्यो भने हो। तर मेरो कोठा चाहिँ एकदम गर्मी छ क्या, गर्मीमा एकदम गर्मी, चिसोमा एकदम चिसो हुन्छ। फ्यान लाएर बसेको छु मैले चाहिँ यहाँ। त्यही माथि पिरो चाउचाउ खाँदै फ्यान लाउँदै बसिरहेको छु। Last bite. So त्यही हो साथीहरू, मैले चाहिँ चाउचाउ खाएर पनि सकिसकेँ। अब मैले गर्नुपर्ने हुन्छ जुठा भाँडा यताउति गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ मलाई कति धेरैजनाले हजुरको होम टुर गराउनुहोस् न, होम टुर गराउनुहोस् न भनेर भन्नुभएको थियो कि। होम टुर चाहिँ मैले अहिले गराउन सक्दिनँ। अनि हाम्रो घर त हजुरहरूले अब मैले भिडियो बनाउँदाखेरि, दिदीले भिडियो बनाउँदाखेरि देखि नै हाल्नु भएको, घर चाहिँ मेरो घर कत्रो छ, कस्तो छ भनेर चाहिँ। अब त्यस्तो विधि उनै त छैन कि होम टुर नभए पनि म चाहिँ आज हजुरहरूलाई मेरो रुम टुर गराउँछु, हेर्नुहोला। अनि मैले चाहिँ हिजो सब कोठा सफा गरेको थिएँ क्या, अनि कोठा सफा गरेर अलिअलि यताउति गरेको थिएँ। हाम्रो कोठामा भनेको चाहिँ केही छैन क्या। अब डेकोरेसन, अब केटा मान्छेको त कोठा, मेरो बुढाको कोठा, त्यही माथि अब म नआउँदा त झन् यहाँ केही थिएन के। यो कोठामा सिर्फ एउटा यो खाट र उयो दराज अनि उयो त्यो कुर्ची मात्रै थियो क्या, त्यति मात्रै थियो। म आएपछि मात्रै अलिअलि उ गरेको, नत्र केही थिएन मेरो बुढाको कोठामा। अनि त्यति साह्रै उ पनि छैन कि अब पछि पछि गरौँला भन्ने सोच छ, गर्ने नै भनेर बसेको थिएँ कि, तर अहिलेसम्म केही गरेको छैन। म चाहिँ आज हजुरहरूलाई मेरो रुम देखाउने छु। यहाँनिर सुरुमा चाहिँ म देखाउने छु यहाँ फर्स्टबाट मेरो गिफ्ट, मेरो पहिलो, मेरो र बुढाको फोटो फ्रेमबाट। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो फ्रेम। यो एनिभर्सरीको गिफ्ट, यति धेरै माया गरेर दिनुभएको यो गिफ्ट। अनि त्यही माथि यो मेरो एनिभर्सरीको यो के भन्छ यसलाई, ए भन्नै आउँदिनँ हो, यो राख्ने ठाउँै पाएन क्या। मैले चाहिँ यहाँनिर डबल टेप लगाएर टाँसिदिएको हिजो। यहाँनिर यो किला पनि ठोकेको थिएन कि, हजुरहरूले मेरो पहिलाको भिडियोमा पनि देख्न सक्नुहुन्छ। मेरो कोठामा यो किला, यो केही थिएन। मैले यो चाहिँ हिजो जे पर्ला पर्ला भनेर त्यहाँनिर किला ठोकेर अनि यो फोटो फ्रेम झुन्डाइदिएको। यहाँ चाहिँ स्क्र्याच भएको कि यो अस्ति लिएर आउँदाखेरि फुटेर, यसमा चाहिँ सिसा हालेको छैन, सिसा हाल्नुपर्ने हुन्छ। लभ फ्रम सुर्खेत। फेरि पनि धन्यवाद हजुरलाई दिदी। अनि यो भयो, यो चाहिँ भित्तामा टाँस्ने स्टिकर, यो चाहिँ स्टिकरवाला फुलको ऊ भइहाल्यो। यति नै हो, मैले हिजो उ गरेको, यो त अस्ति नै गरेको थिएँ। अनि यो र यो चाहिँ हिजो टाँसिदिएको के। अनि अरू त अब पछि अब बिस्तारै बिस्तारै भइहाल्छ भनेर चाहिँ यति चाहिँ मैले हिजो गरिदिएको। अनि हजुरहरूले देख्न सक्नुहुन्छ मेरो यो कोठाको चाहिँ यस्तो चाहिँ के भन्नु, मैले तिहारमा लाइट लिएर आएको थिएँ कि, लाइट हाल्न भनेर रुममा लिएर आएर हाले पनि हो, 2 दिनसम्म राखेको पनि हो। यो डबल टेपले नधानेर त्यो लाइट झरेको झरे गरे भएर चाहिँ यो टेपहरू यत्तिकै छ। अब आफूले निकालौँ भने सक्दैनौँ। तिहारमा बुढा आउनु हुँदाखेरि बुढाको साथी अनि बुढा सबैजना मिलेर टाँसिदिनु भएको थियो क्या। अनि यो खाटमा कुर्सीमाथि कुर्सी राखेर चढेर टाँस्नु भएको थियो, त्यस्तो हालतले टाँसेको थियो। हेर्नु, देख्न सक्नुहुन्छ यहाँ टाटै टाटा देखाए, कस्तो नराम्रो देखायो क्या। अनि यो अरू त के नै भन्नु र, यहाँनिर छ एउटा दराज, टिङरिङ्ग परेको दराज छ। यहाँनिर छ मेरो सामान, यहाँनिर भएको मैले युज गर्ने सामानहरू मात्रै छ कि। अनि यो एउटा दराज भइहाल्यो। यो चाहिँ मैले मेरो बुढालाई बर्थडे गिफ्ट दिएको थिएँ क्या। त्यतिखेर मेरो बुढाको बर्थडेमा पनि म रिसाएर बसिराखेको थिएँ, गिफ्टहरू किन्छु, अलि स्पेसल नै गराउँछु भनेर सोचेको थिएँ। त्यतिखेर मेरो बुढाले त्यो मलाई यति धेरै दिमाग खराब गर्नुभएको थियो कि त्यतिखेर पनि रिसाएर बोल्दै बोलेको थिइनँ हामी। अनि गिफ्ट त दिन्छु नै भनेर यो हतार हतारमा सानो यो फोटो फ्रेम किनेर यो फोटो निकालेर बनाएर दिएको थिएँ मैले चाहिँ बुढोलाई। यो चाहिँ मेरो बुढाको लागि फर्स्ट गिफ्ट थियो क्या। अनि गिटार चाहिँ मैले यहाँ माथि राखिदिएको कि, यहाँनिर थियो नि त अस्ति नै त, अनि यहाँ माथि राखिदिएको। यो भयो मेरो यो पिग्गी ब्याङ्क, त्यहाँनिर छ पैसा छ न त। अनि तिनीहरू भयो हटब्याग यताउति भयो। मेरो कोठामा भएको भने एउटा यो ठिङरिङ्ग यो दराज छ, अनि यो एउटा बेड छ, अनि यहाँनिर एउटा यो कुर्सी छ, त्यहाँनिर डस्टबिन, यता भइहाल्यो ब्याग, यहाँ साइडमा ब्याग, यहाँनिर डस्टबिन, अनि यहाँनिर यो कुर्सीमा चाहिँ यहाँनिर मोबाइल चार्ज गर्छ नि त मैले। प्लग थियो के, प्लग भन्दा पनि के भन्छ त्यो लामो त्यो प्लग नि के के जाति नि भन्छ हौ त्यसलाई, हो त्यो थियो। अस्ति नै आगो लागेको कि कोठामा, म त यस्तो सातुगा होइन, अनि त्यो म त झिकेर फालेर अनि त्यत्तिकै चार्ज गर्छु त्यहाँ चाहिँ। अनि यो कुर्सीमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो कुर्सीमा चाहिँ मोबाइल राखेर चार्ज गर्ने हो। अनि देखिसक्नु नि मेरो कोठा चाहिँ यही हो, ढोका भइहाल्यो यहाँ, सिधै यता बेडरुम, यहाँ दराज छ, यहाँ झ्याल भइहाल्यो। यति हो मेरो कोठामा भएको सामानहरू भनेको चाहिँ।
धेरै सामानहरू भए पनि फोहोर देखिने, यताउति देखिने, थोरै भए पनि खाली देखिने, आफैलाई रेङरेङ्ती लाग्ने। मैले चाहिँ हिजो यहाँनिर सबै टक्क लगाएर मिलाएर राखेको थिएँ। अब मेरो बुढा आउँदाखेरि चाहिँ बुढालाई भनेर अलिअलि के के हुन्छ सामानहरू जोड्नु पर्छ। तर सुरु सुरुमा त एकैचोटि त कहाँ जोड्न सकिन्छ र नि, बिस्तारै बिस्तारै गर्दै जाने हो, हुँदै जाने हो भन्ने आशमा चाहिँ बिस्तारै बिस्तारै जोडौँला भनेर बसिराखेको छौँ। अनि यही हो मेरो कोठा भनेको चाहिँ यही नै हो। हाम्रो चाहिँ यहाँनिर तिनवटा मात्रै रुम हो क्या। यो भयो मेरो कोठा, अनि यहाँनिर भयो देवर बाबुको कोठा हो कि यो चाहिँ, यो देवर बाबुको कोठा, यो मम्मी पापाको कोठा, यो भयो। यो चाहिँ बाहिर निस्किने हो कि यो मेन ढोका भनेको यही हो। म भित्रिँदाखेरि यही ढोकाबाट भित्रिएर आयो, यो ढोका भयो। अनि यो चाहिँ बाहिर निस्किने ढोका। अनि हाम्रो यता भएको चाहिँ स्पेस छ कि। अनि यहाँनिर खासमा चाहिँ यो टोयलेट र बाथरुम थियो, यसलाई बनाउनु भए रहेनछ, यसलाई चाहिँ अब यत्तिकै स्टोर रुम बनाइदिएको। अनि यहाँनिरबाट जानुपर्ने हुन्छ माथि छतमा चाहिँ। यति नै हो हाम्रो ऊ चाहिँ। माथि छतमा छ एउटा कोठा, टोटल गरेर चाहिँ हाम्रो जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटा कोठा हो क्या, चारवटा कोठा हो। अनि भान्सा घर त देखिहाल्नु भएको सधैँ जसो, त्यो भान्सा कोठा त त्यहाँ हो। भान्सा कोठा र हजुरबाउ सुत्ने कोठा भनेको चाहिँ हो। यहाँनिर त्यो तल भान्सा, त्यहाँ माथि हजुरबाउ सुत्ने कोठा। अनि यता यो घरमा भएको भनेको चाहिँ यो मेरो कोठा भइहाल्यो एउटा, एउटा देवर बाबुको कोठा, एउटा मम्मी बाबाको कोठा, अनि एउटा माथि छतमा एउटा कोठा, त्यसमा चाहिँ धान मकैहरू राख्नुहुन्छ क्या, त्यो नि स्टोर रुमै हो त्यहाँनिर भएको। अनि त्यही साथीहरू, मेरो होम टुर चाहिँ म अलिक पछि नै गराउने छु, अलि सफा यताउति गरेर चाहिँ गराउने छु हजुरहरूलाई। मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? आज चाहिँ मैले हजुरहरूले सोध्नु भएको क्वेसनको एन्सर त्यही भिडियो लिएर आएको हो। अनि त्यो आजको मेरो भिडियो चाहिँ यति नै। आजको लागि म बिदा हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि भेटौँला अर्को भिडियोमा भन्दै आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते, बाई बाई।